सेवा नलेज नेपाल युट्युब च्यानलमा यहाँहरु सम्पूर्णलाई स्वागत छ। नमस्कार। आज म नेपाली कला विशेष अति नै महत्वपूर्ण भिडियो सामग्री लिएर यहाँहरु समक्ष उपस्थित भइसकेको छु। हालसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अब सुरु गरौँ आजको विषयवस्तु। नेपाली कलालाई विशेषतः वास्तुकला, चित्रकला, मूर्तिकला र काष्ठकला गरी चार भागमा वर्गीकरण गरिएको पाइन्छ। अब हामी हेरौँ नेपाली वास्तुकला र तिनीहरूका विशेषताका बारेमा। वास्तुशैली एवं कलाको दृष्टिबाट नेपालमा पाइने मन्दिरहरूलाई निम्नलिखित तीन प्रकारमा विभक्त गर्न सकिन्छ। पहिलो रहेको छ तले शैली। हिन्दूहरूले आस्थाका साथ पूजा गर्ने देवता रहने यस्ता मन्दिरमा भक्ति, पूजा र प्रदक्षिणा पथको प्रयोजनलाई पूरा गर्ने उद्देश्यबाट मन्दिर वास्तुकलाका नमुनाका रूपमा निर्माण गरिएका हुन्छन्। यस्तो प्रयोजनका लागि विभिन्न स्वरूपका मन्दिरहरू निर्माण गर्ने चलन छ, जसमध्ये प्रमुख नेपाली तले शैली एक हो। तले शैलीका मन्दिरहरू यस्ता मन्दिरहरू हुन् जसमा अनेकन तला हुने गर्दछ भने यिनीहरूमा एक पछि अर्को गरी तह तह परेका अनेकन संख्यामा छानाहरू पनि हुने गर्दछन्। तसर्थ यस्ता मन्दिरलाई multiple roof temple or tier temple पनि भनिएको पाइन्छ। यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ तले शैलीको न्यातपोल मन्दिर, यो भक्तपुरमा रहेको छ। यसरी तले शैलीको मन्दिरमा चाहिँ प्रत्येक तह तहमा अनेकन छानाहरू हुने गर्दछ। अब हेरौँ तले शैलीका विशेषताहरू। मन्दिर प्राङ्गणमा कलात्मक वस्तुहरू, विशेष प्रकारको गर्भगृह, तह तह परेको छानो, टुटाल र तोरणको प्रयोग गरेको, इँटा र काठको रुचिपूर्ण संयोजन, मन्दिर बीचको भाग खोक्रो छाड्नु, तले शैलीका मन्दिर ज्यादै अलंकृत हुने। तले शैलीका केही मन्दिरहरू निम्नानुसार छन्। पशुपतिनाथ मन्दिर, चागुनारायण, न्यातपोल, यिनीहरू सबै तले शैलीका मन्दिरहरू हुन्। अब हेरौँ शिखर शैलीको बारेमा। शिखर शैलीका मन्दिर विभिन्न स्वरूप र प्रकारका हुन सक्दछन्। सुलुत्त परेर माथि चुलिँदै गएका, झलक्क हेर्दा शिखर जस्तो देखिने छाना नभएका मन्दिरको सम्पूर्ण संरचना नै चुलिनाले गुम्बद जस्तो बनेको घामपानीबाट भित्र सुरक्षित हुने किसिमको निर्माणलाई वास्तुकलामा शिखर शैली भन्ने गरिन्छ। बाहिर वरिपरि प्रदक्षिणापथ बनाइएको हुन्छ। बाहिर वरिपरि प्रदक्षिणापथ बनाइएको हुन्छ भने भित्रपट्टि मूर्ति राखिन्छ। भारतमा गुप्त राजवंशीहरूको पालामा यस किसिमका मन्दिरहरू बनाइन्थे। गुप्तहरूका समकालीन लिच्छवी राजाहरूको पालामा यस किसिमका मन्दिर बनेको पाइँदैनन्, तर मल्लकालमा 17औं 18औं शताब्दीमा यस्ता मन्दिरहरू निकै बने। यस किसिमका मन्दिर प्रस्तरका टुक्राहरूलाई लेपले जोडेर बनाइन्छ भने इँट निर्मित मन्दिरहरूमा बाहिरबाट वज्रलेप गरी झरी बतास आदिबाट सुरक्षित गर्ने गरेको देखिन्छ। यस शैलीका मन्दिरहरू ब्रह्मा मन्दिर, पाटनको कृष्ण मन्दिर, पाटनको महाबौद्ध मन्दिर हुन्। यो शैलीका मन्दिर मुख्य गरी नागर, द्रविड, बेसर प्रकारका हुन्छन्। यहाँ तपाईहरूले तस्बिरमा शिखर शैलीको कृष्ण मन्दिर देख्न सक्नुहुनेछ। यो ललितपुरमा रहेको छ। अब हेरौँ शिखर शैलीका विशेषताहरू। शिखर शैलीका विशेषताहरू निम्न अनुसारका रहेका छन्। सामान्यतया विभिन्न तहका पेटीमाथि शिखर मन्दिर स्थापना गर्नु, मन्दिर अगाडि एउटा मात्र मण्डप निर्माण गर्नु, प्रदक्षिणा पथको व्यवस्था गर्नु, बत्ती बाल्ने दियोहरू राख्नु, गर्भगृहमा मन्दिरका मूल देवताको प्रतिमा स्थापना गर्नु, धेरै तला निर्माण गर्नु, मन्दिरमा छानाको आवश्यकता महसुस नगरी शिखरलाई नै छानाको रूपमा प्रयोग गर्नु, शिखर उँभोतिर सानो हुँदै गएको बनाउनु, विभिन्न रथको प्रयोग गर्नु, उरु श्रृङ्गको प्रयोग गर्नु, त्रिरथ, पञ्चरथ र सप्तरथको कल्पना गर्नु, आमलक, छत्र र गजुरको प्रयोग गर्नु। शिखर शैलीबाट बनेका केही मन्दिरहरू निम्नानुसार रहेका छन्। पशुपति प्राङ्गणको ब्रह्मा मन्दिर, पाटनको महाबौद्ध मन्दिर, पाटनको कृष्ण मन्दिर, भक्तपुरको वत्सला देवी मन्दिर, स्वयम्भूको प्रतापपुर र अनन्तपुर, पाटनको च्यासिदे, पाटन शङ्खमूलको जगतनारायण मन्दिर, ललितपुर बुङमतीको मच्छिन्द्रनाथ मन्दिर। अब हामी हेर्नेछौँ मिश्रित शैलीका बारेमा। भारतको टिकमगढका राजा प्रताप सिंह र रानी वृषभानु कुमारीले विक्रम सम्वत 1895 मा निर्माण कार्य सुरु गरेर 12 वर्ष लगाएर बनाएको जनकपुरको जानकी मन्दिर मिश्रित वास्तुशैलीको उदाहरण हो। राजपूत शैली र मुगल शैली अर्थात् शिखर र गुम्बद शैलीको विशिष्ट मिश्रित स्वरूप हो। अब हामी हेर्नेछौँ नेपाली चित्रकला र तिनका विशेषताहरूका बारेमा। मानवले भाषा र लिपिको आविष्कार गर्नुभन्दा अगाडिदेखि नै चित्रकलाको सुरुवात गरेको देखिन्छ। जुन समयमा मानवले भाषाको विकास गरेको थिएनन्, त्यो समयमा नै उसले चित्रका माध्यमबाट आफ्ना अनुभवहरू प्रस्तुत गरेको पाइन्छ। पाषाण कलामा युरोपका विभिन्न गुफामा निर्माण गरिएका चित्रहरूले यसै प्रसंगलाई संकेत गरेको पाइन्छ। संस्कृत साहित्यको युग र ऐतिहासिक कालमा समेत चित्रकला मानवको विचार अभिव्यक्तिको माध्यम भएको प्रमाण पाइएको छ। नेपालमा चित्रकलाको सुरुवात कहिले भयो भन्ने कुराको स्पष्ट जानकारी पाउन सकिएको छैन। यहाँको प्राक इतिहासको सही ढंगले खोजी हुन अझसम्म बाँकी नै भएको कुरा विभिन्न पुस्तकमा उल्लेख गरेको पाइन्छ। नेपालका चित्रहरूको विवरण प्रस्तुत गर्ने प्रथम अभिलेख्य प्रमाण धनवज्र वज्राचार्यद्वारा नेपालको पहिलो अभिलेख मानिएको, राजाको नाम र प्रसारण गरिएको, तिथिमिति अंकित नगरिएको चाबहिलको अभिलेख हो। उक्त अभिलेखमा किन्नरी जातकका कुरा कुदिएको, अनेक थरी चित्रले सुहाएको यो चैत्य धेरै कालसम्म कष्ट गरी बनाएको हो भन्ने कुरा स्पष्टसँग लेखिएको छ। विश्वको चित्रकलाको इतिहास प्राचीन गुफायुग जस्तै पुरानो छ। युरोप, रोम, एथेन्स तथा अफ्रिका, मिश्र आदिका गुफाहरूमा चित्रकलाका प्रमाणहरू प्राप्त छन्। हिन्दू परम्परामा रामायण र महाभारत कालमा पनि चित्रकला विकसित थियो भन्ने कुरा राम वनवासपछि शोकाकुल दशरथलाई रानी कौशल्याले रामको चित्र देखाएको प्रसंगले पुष्टि गर्दछ। पौराणिक ग्रन्थहरूमा पनि चित्रकलाको चर्चा गरिएको छ। नेपालमा चित्रकलाको सुरुवात भारतको चित्रकलाको प्रभावबाट भएको भन्ने विद्वानहरूको राय रहेको छ र लिच्छवीकालीन दरबारहरू चित्रकलाले सुसज्जित हुन्थे भन्ने कुरा चिनिया यात्रुहरूले वर्णन गरेका छन्। चित्रहरू काठ, कपडा, ताडपत्र, कागज आदिमा अंकित हुने र यस्ता सामग्री छिट्टै नाश हुने हुँदा प्राचीन चित्रकलामा नमुनाहरू दुर्लभ छन्। तथापि प्राचीन तथा मध्यमकालीन चित्रकलालाई निम्न तीन प्रकारले अध्ययन गर्न सकिन्छ। पहिलो रहेको छ ग्रन्थ चित्र। यहाँ तपाईहरूले यसको तस्बिर देख्न सक्नुहुनेछ। 900 वर्षसम्म पुराना प्राचीन बौद्ध ग्रन्थहरूमा चित्रित बौद्ध चित्रहरू नै नेपालका चित्रकलाका प्राचीन नमुना हुन्। बौद्ध ग्रन्थ चित्रहरूको तुलनामा हिन्दू देवी देवताका चित्रहरू न्यून मात्रामा पाइएका छन्। यस्ता ग्रन्थ चित्रहरू भारतको गुप्तकालीन अजन्ता र एलोरा शैलीसँग मिल्दोजुल्दा छन्। ग्रन्थ चित्रलाई दुई वर्गमा वर्गीकरण गरिएको छ। ग्रन्थ चित्रलाई गाथा चित्र र पात्र चित्र गरी दुई वर्गमा वर्गीकरण गरिएको छ। ग्रन्थलाई सुरक्षित रूपमा ढाक्नका लागि तल र माथि राखिएका काठमा चिल्ला फल्याकहरूमा भित्री र बाहिरी भागमा वा दुवैतर्फ कोरिएको चित्र गाथा चित्र हुन् भने मूल पाठको दायाँ बायाँ बनेका वा मूल पाठलाई दायाँ बायाँ पारी कथावस्तुसँग मिल्ने गरी बनाएका चित्रहरू मूल पाठको दायाँ बायाँ बनेका वा मूल पाठलाई दायाँ बायाँ पारी कथावस्तुसँग मिल्ने गरी बनाएका चित्रहरू पात्र चित्र हुन्। ग्रन्थ चित्रहरूमा पञ्चरक्षा, प्रज्ञा पारमिता, हरिवंश पुराण आदि बौद्ध र शैव ग्रन्थहरूमा विविध रङ र आकार प्रकारका चित्रहरू अंकित छन्। छापाखानाको आविष्कार हुनुभन्दा पहिले आफूलाई आवश्यक पर्ने पुस्तकहरू हातैले लेखेर तयार पार्ने गरिन्थ्यो। यस्तै ग्रन्थलाई हस्तलिखित ग्रन्थ भनिन्छ। यी ग्रन्थहरूमा लेखिएको विषयसँग सम्बन्धित चित्रहरू पनि ती ग्रन्थमा बनाउने चलन त्यस बेला थियो। यिनै चित्रहरूलाई ग्रन्थ चित्र भनिन्छ र यी चित्रहरू ज्यादै सूक्ष्म रूपमा बन्ने हुँदा मिनिएचर पेन्टिङ भनेर पनि उल्लेख गर्ने गरिएको छ। हालसम्म प्राप्त नेपाली चित्रकला प्राचीन नमुनाहरूमा ग्रन्थ चित्र नै पर्दछन्। मध्यकालभन्दा पहिलेका ग्रन्थ चित्र भने पाइएका छैनन्। मध्यकालमा बनेका केही उत्कृष्ट ग्रन्थ चित्रहरूमा पञ्चरक्षा, विष्णु धर्मशास्त्र, हरिवंश, हितोपदेश आदि उल्लेखनीय छन्। पूर्व मध्यकालतिरको पञ्चरक्षा नामक ग्रन्थको गाथामा देवीहरूको भव्य चित्र बनाइएको छ, जसमा देवीहरू महिषासुर राक्षसलाई मार्न तल्लीन भएको देखाइएको छ। यस्तै हरिवंश नामक ग्रन्थको गाथामा कृष्णको जन्मदेखि उनको कंसले वध गरेसम्मको कथालाई चित्रण गरिएको छ। चित्रकथालाई बुझाउन पानाहरूमा अनेक प्रकारका चित्रहरू बनाइएका छन्। ग्रन्थ चित्रहरूमा प्रयोग भएको विषयवस्तु, रङ र पहिरनका सम्बन्धमा कलाकारहरू विशेष संवेदनशील देखिन्छन्। कलाका अन्य विधामा जस्तो चित्रकलामा स्पष्ट रूपमा व्यक्तिको पहिचान गर्न कठिन हुन सक्छ। त्यसैले तत्कालीन कलाकारहरूले रङकै माध्यमबाट देव र राक्षस स्वरूपमा भेद गर्नुपर्ने हुन्छ। यही स्थिति स्वरूप मध्यकालीन कलाकारहरूद्वारा कृष्णलाई स्वाभाविक निलो हरियो रङमा र कंस तथा उनका अनुचरहरूलाई पहेँलो रङमा देखाइएको छ। पहिरनमा पनि तत्कालीन वेशभूषा झल्काउने चेष्टा गरिएको पाइन्छ, जस्तो कि पुरुषहरूले छोटो धोती र स्त्रीहरूले घाँगर चोलो लाउने तथा पुरुषहरूले मुसलमानी ढंगले दारी पाल्ने आदि। यस्तै अर्को रहेको छ भित्तेचित्र। नेपाली चित्रकलाका विविध पक्षहरूमध्ये एक प्रमुख पक्षको रूपमा भित्तेचित्रको सुरुवातको निश्चित तिथिमिति नभए पनि यसको ऐतिहासिकता लिच्छवीकालसम्म पुग्दछ। नेपालमा प्राप्त मध्यकालीन चित्रकलाका नमुनाहरूमा भित्ते चित्रकला पनि एक हो। नेपालमा पनि प्राचीन कालमा यो कला विकसित भएको हुन सक्छ, तर हाल हामीसँग मध्यकाल पूर्वका भित्तेचित्रका नमुना प्राप्त भएका छैनन्। मध्यकालमा दरबार, मन्दिर र विहारहरूका भित्तेचित्र उत्कृष्ट कोटिका छन्। भक्तपुरको 55 झ्याले दरबारमा रामायण, महाभारतका कथा, नल दमयन्ती कथा, कृष्ण जन्म र राशि लीलाका आकर्षक चित्रहरूका युद्धका लागि तत्पर शास्त्रहरूले सुसज्जित सैनिकहरूको चित्र अंकित छ। जयप्रकाश मल्लद्वारा निर्मित जीवित देवी कुमारीको घर मानिने कुमारी घरमा रातो र सेतो मत्स्येन्द्रनाथको चित्र, पचली भैरव, भीमसेन, हिरण्यकश्यपु वध, महाकाल, वज्रयोगिनी, गणेश आदि देवी देवताको र मुगल भेषमा जयप्रकाश मल्लको 6 फिट अग्लो चित्र अंकित छ। किर्तिपुरको बाघ भैरवमा र हनुमान ढोकामा समेत मध्यमकालीन चित्रकलाका नमुना देख्न सकिन्छ। भक्तपुरको तलेजु मन्दिरमा 15औं शताब्दीमा निर्मित कृष्णले मुरली बजाउँदै गरेको र राधाले झ्याली बजाउँदै गरेको चित्र अति रमणीय देखिन्छ। समष्टि रूपमा प्राचीन तथा मध्यमकालीन चित्रकलामा धार्मिक सहिष्णुता, तान्त्रिक शैलीको बढ्दो प्रभाव, मुगल शैलीको प्रयोग तथा अनुसरण विधि, रङ तथा रोगनको प्रयोग आदि प्रमुख विशेषता पाइन्छ। यहाँ तपाईहरूले तस्बिरमा चण्डेश्वरी मन्दिरमा रहेको भैरवको चित्र देख्न सक्नुहुनेछ। यो बनेपामा रहेको छ। यस्तै अर्को रहेको छ पौभा चित्र। विशेष प्रविधिका साथ कपडामा बनाइएको पौभा चित्र पट र मण्डल गरी दुईवटा रहेका छन्। पट विधिमा देवी देवताका चित्रलाई बीचमा राखी अन्य सहायक देवी देवताहरूलाई वरिपरि राखिन्छ भने मण्डल विधिमा क्यानभासको बीच खण्डमा तान्त्रिक वा सांकेतिक चिन्हहरू राखिन्छन्। पौभा चित्रहरू नेपाली चित्रकलाको विशिष्ट शैलीको रूपमा रहेको छन्। यो चित्रकलालाई केही विद्वानहरूले नेपालमा नै उत्पत्ति भएको हो भनेका छन् भने लैनसिंह वाङदेलका अनुसार कपडामा धार्मिक कुराहरू लेख्ने तिब्बती परम्परा नै नेपालमा आयात गरिएको हो। पछि नेपालमा निर्मित बौद्ध परम्पराका पौभा चित्रहरूको चीन अत्याधिक माग भएकाले तत्पश्चात पौभा चित्रहरू व्यावसायिक रूपमा निर्माण हुँदै आएका छन्। वाङदेलका अनुसार अमेरिकाको काउन्टी म्युजियममा रहेको 13औं शताब्दीको अमिताभ पौभा चित्र नेपालको प्राचीन पौभा चित्र हो। 13औं शताब्दीकै रत्नसम्भव र नेपाल सम्बत 720 को विष्णु मण्डल नेपाल सम्बत 556 तिरको अमोघापस अवलोकितेश्वर पौभा चित्रहरू उल्लेखनीय छन्। धार्मिक सहिष्णुतामा आधारित हुनु, धार्मिक परम्परा पौभा चित्र हिन्दू र बौद्ध दुवैमा प्राप्त हुनु, पृष्ठभागमा प्राकृतिक दृश्यहरूको चित्रण हुनु नेपाली पौभा चित्रका विशेषता मानिन्छन्। 16औं शताब्दीदेखि नेपाली पौभा चित्रमा तान्त्रिक शैलीको प्रवेश भई सोही अनुरूप देवी देवताहरूको चित्र अंकित गर्ने परिपाटी चल्यो। 18औं शताब्दी पछिका पौभा चित्रमा ठूला आँखा, उच्च नाक, लाम्चिला मुखाकृति चित्रित भएकाले यस्तो शैलीलाई भारतीय प्रभाव भन्ने गरिन्छ। अब हेरौं नेपाली मूर्तिकला र तिनका विशेषताहरूका बारेमा। नेपालको ऐतिहासिक काल विभाजन अनुसार नै यहाँको कलालाई पनि प्राचीन, मध्यमकालीन र शाहकालीन गरी तीन भागमा वर्गीकरण गर्न सकिन्छ। नेपालको प्राचीन काललाई पनि शैलीका आधारमा तीन भागमा वर्गीकरण गरिएको पाइन्छ।
प्रारम्भिक काल, लिच्छवी काल र मध्यमकालीन काल। नेपालको प्राचीन मूर्तिकलाको अध्ययन समेत यसै वर्गीकरण अनुरूप गर्न सकिन्छ। अब हेरौं प्रारम्भिक कालको मूर्तिकला। नेपालको प्रारम्भिक मूर्तिकलामा काठमाडौँ उपत्यकाका केही प्राचीन प्रस्तर मूर्तिहरूको शैली, परम्परा र लक्षणमा मथुरा कुषाण कला शैलीको प्रभाव परेको पाइन्छ। भारतको कुषाण कला ईसापूर्व प्रथम शताब्दीदेखि इस्वीको तेस्रो शताब्दी बीचको मानिने हुनाले त्यही शैलीको आधारमा नेपालमा पनि मूर्तिकला सुरु भएको देखिन्छ। पहिलो किराँत राजा यलम किरातेश्वरले नै किरातेश्वर महादेव गौरीघाट श्लेषमान्तक वनमा स्थापना गरेको अनुमान गरिन्छ। आर्यघाटको मृगेश्वर स्थानभित्रको सेतो खैरो कडा प्रस्तर मूर्ति विरूपाक्ष ईसाई पूर्व 7औं 8औं शताब्दी किराँत राजमाता आदि किराँतकालका प्रसिद्ध मूर्तिहरू हुन्। हाँडीगाउँ सत्यनारायण मन्दिर निकस्थ पुरुष मूर्तिलाई अन्तिम किराँत शैलीको नमुना मानिन्छ। मनुष्यकार प्राचीन प्रस्तर मूर्तिमा विरूपाक्ष सुन्दर र उत्कृष्ट छ र यसको कथा युनानी इडिपसको कथासँग मिल्दोजुल्दो छ। तिलौराकोट पञ्चहरीमा प्राप्त नारी शिर मृण्मय टेराकोट ईसाई पूर्व तृतीय शताब्दीको मानिन्छ। यहाँको माता र शिशु ईसाई पूर्व द्वितीय शताब्दीको हो। यस युगमा प्रचलित केही मूर्तिहरू च्यासल हिटकी गजलक्ष्मी, हौगोल बहाल पाटनकी मातृकय, सिकुबही पाटनको उमा महेश्वर र राष्ट्रिय संग्रहालयको कुमार सम्भव शिलाफलक आदि रहेका थिए। यस युगको मूर्तिकलाका मुख्य विशेषताहरू निम्नानुसार रहेका छन्। अनौठो वरद मुद्रा प्रस्तुत गर्नु, छड्के पटुकाको प्रयोग, लुगाका मुजालाई बुट्टाकारमा देखाउनु, साधारण र गोलो आकारको प्रभामण्डल देखाउनु, यज्ञोपवीतको अभाव, अलंकृत रूपमा केश विन्यास गर्नु, काँधसम्म आउने ठुल्ठुला कर्णकुण्डलको प्रयोग गर्नु, गोडामा ठुल्ठुला कल्लीको प्रयोग गर्नु, सूक्ष्म कलाकारिताको अभाव हुनु। यस्तै अब हेरौं लिच्छवीकालको मूर्तिकलाको बारेमा। लिच्छवीकालीन मूर्तिकला सुसंस्कृत, चिल्ला, मिहिन, भावभङ्गीपूर्ण एवं मौलिकता भएको पाइन्छ। गुप्तकालीन कलाको छाप परे तापनि धार्मिक विषयवस्तुमा सुन्दर र गतिशील मूर्तिहरू बनेका पाइन्छन्। साना भए पनि छिनुको कुदाईद्वारा मूर्तिहरू बनेको पाइन्छ। यस युगमा प्रचलित केही मूर्तिहरू विष्णु विक्रान्त मूर्ति, राष्ट्रिय संग्रहालयकी पद्महस्ता लक्ष्मी मूर्ति, आर्यघाटको विरूपाक्ष मूर्ति, हनुमान ढोकाको कालीदयमन मूर्ति, विश्वरूप चागु, बोधिसत्व गढबहाल जस्ता मूर्ति उत्कृष्ट भएकाले यो युग कलामा स्वर्ण युग नै भएको मानिन्छ। यस कालका बौद्ध र बोधिसत्वका पर्याप्त मूर्तिहरू भेटिन्छन्। ढोकाबहका चैत्यको पद्मपाणी लोकेश्वर मूर्ति, बाङ्गेमुडाको स्थानक बुद्ध मूर्ति, बुढानीलकण्ठको जलाशय नारायण मूर्ति, चण्डोलोको धुमबराह मूर्ति, राष्ट्रिय संग्रहालयको उमा महेश्वर मूर्ति आदि प्रसिद्ध छन्। शक्ति र ललितमय मूर्तिको निर्माण प्राचीन कालमा प्रारम्भ भइसकेको थियो। स्त्री रूपी शक्ति पूजा प्राचीन कालदेखि नै विद्यमान भएको प्रमाण लिच्छवी राजा मानदेवको समयमा स्थापना गरिएका विजेश्वरी अष्टदशभुज धारणी पलाञ्चोक भगवती काभ्रेलाई लिन सकिन्छ। यो मूर्ति कलापूर्ण र बेजोड छ। ईसाको 7औं शताब्दीपछि स्त्रीलाई मूर्तिकलाको व्यापक विषय बनाई नघलटोकको पार्वती, दक्षिणकाली फर्पिङ, कङ्केश्वरी विष्णुमती निकट र वनकाली धौपाटन जस्ता देवी मूर्तिहरू तान्त्रिक ढाँचामा निर्माण भए। यस समयमा मूर्तिहरूले अत्यन्त परिष्कृत उत्कृष्ट अवस्थामा प्राप्त गरिएको पाइन्छ। 8औं शताब्दीपछि भारतको उत्तर बिहार शैलीको प्रभाव परेको पाइन्छ। यहाँ तपाईहरूले काभ्रे पलाञ्चोकमा रहेको पालञ्चोक भगवतीको तस्बिर देख्न सक्नुहुनेछ। लिच्छवी कालको मूर्तिकलाका विशेषताहरू निम्नानुसार रहेका छन्। आकर्षक मुखाकृतिका मूर्तिहरू निर्माण हुनु, विशेष प्रकारको ढुङ्गाको चयन गर्नु, आङ्गिक अनुपातको मेल हुनु, नारी मूर्तिमा लचकताको गुण विद्यमान रहनु, केश विन्यास अलंकृत ढंगमा हुनु, ज्यादै आकर्षक नारी मूर्तिहरू हुनु, पारदर्शी कपडाको प्रयोग गर्नु, सादा र गोलो प्रभामण्डल निर्माण गर्नु। यस्तै अब हेरौं मध्यकालको मूर्तिकलाका बारेमा। मध्यकालीन नेपालका काष्ठ, धातु र प्रस्तर मूर्तिकला समृद्ध थिए। ताम्र र लोहलेपद्वारा मूर्तिहरू प्रज्वलित र टिकाउ पारिन्थे। कुशल कालीगढले कुदेका मूर्तिहरू विशेषतः काठमाडौँ उपत्यकामा भेटिन्छन्। नेपाली मूर्तिकला सामान्यतया प्रस्तर, काष्ठ र धातु गरी तीन प्रकारका मूर्तिकला अत्याधिक विकसित भएका छन्। मृण्मय टेराकोटा मूर्तिहरू पनि थोरै विकसित भए पनि अत्यन्त सुन्दर छन्। यस युगका कोटाला टोल हाँडी गाउँको उमा महेश्वर मूर्ति, कोबहाको उमा महेश्वर मूर्ति, थापाहिटीको सूर्य मूर्ति, बनेपाको सूर्य मूर्ति, चागु नारायणको श्रीधर विष्णु मूर्ति, चागुको नरसिंह मूर्ति, देवपाटनको चतुर्मुख लिङ्ग, पाटन कुम्बेश्वरको विष्णु व्यूह, राष्ट्रिय संग्रहालयको विष्णु मूर्ति आदि प्रसिद्ध छन्। 13औं देखि 14औं शताब्दीको नृत्येश्वर मूर्ति राष्ट्रिय संग्रहालय स्थिति मल्लको समय विक्रम सम्वत 1439 मा पशुपतिको मनुष्यकार चतुर्मुखी मूर्ति पनि प्रसिद्ध छन्। मध्यकालका मूर्तिकलाका विशेषताहरू निम्नानुसार रहेका छन्। खोस्रो कमसल ढुङ्गाको छनौट, लाम्चो र सानो मुखाकृति निर्माण गर्नु, अत्याधिक गरगहनाको प्रयोग गर्नु, अलंकृत प्रभामण्डल निर्माण गर्नु, मूर्तिलाई हावादारी बनाउनु, विशेष प्रकारको मुकुटको प्रयोग गर्नु, आङ्गिक अनुपातको मेल नहुनु, पातपीठमा दोहोरो पद्यपीठ देखाउनु। अब हेरौं प्रस्तर मूर्तिका बारेमा। पत्थर कलामा नेपाल निकै माथि थियो। पत्थरको छनौट, विषयवस्तुको छनौट र कालीगढी कुशलताले नेपाली पत्थर कलामा सजीवता र सुन्दरता दिएको पाइन्छ। स्थूल र सूक्ष्म प्रकारका ढुङ्गे मूर्तिहरू मध्यकालमा प्रशस्त तयार भएको पाइन्छ। 10औं शताब्दीतिरको हाँडी गाउँ कोटाल टोलको उमा महेश्वरको मूर्ति, नेपाल सम्वत 107 को पाटनको क्वाबाहाको उमा महेश्वरको मूर्ति, सन् 1065 को पाटन थापाहिटीको सूर्य मूर्ति हाल पाटन संग्रहालयमा छ। नेपाल सम्वत 514 मा बनेपाको सूर्य मूर्ति, 10औं शताब्दीतिरको चागु नारायण प्राङ्गणको श्रीधर विष्णुको मूर्ति, 14औं शताब्दीतिरको पनौ सूर्य मूर्ति, तेस्रो शताब्दीतिरको चागुको नरसिंहको मूर्ति, 14औं शताब्दीतिरको राष्ट्रिय संग्रहालयको विष्णुको मूर्ति आदि पूर्व मध्यमकालका उत्कृष्ट मूर्तिका उदाहरण हुन्। हनुमान ढोकाको कालभैरवको मूर्ति, हनुमानको मूर्ति, भूपतिन्द्र मल्लको समयको भक्तपुर दरबार क्षेत्रको नरसिंहको मूर्ति र हनुमानको मूर्ति, 15औं शताब्दीको पाटन कुम्बेश्वरको विष्णु व्यूह मूर्ति, भक्तपुर कला संग्रहालयमा रहेको 15औं शताब्दीतिरको हरिहरको मूर्ति, 17औं शताब्दीतिरको स्वयम्भूको महाकालको मूर्ति, भक्तपुर कला संग्रहालय प्रदर्शित विभिन्न देवी देवताका मूर्ति, उपत्यकामा यत्रतत्र पाइने मूर्तिहरू नै मध्यमकालीन प्रस्तर मूर्तिका उदाहरण हुन्। प्रस्तर मूर्तिका विशेषताहरू निम्नानुसार रहेका छन्। राम्रो प्रस्तरको छनौट नगर्नु, तान्त्रिक प्रभाव, अत्याधिक गरगहनाको प्रयोग, बुद्ध मूर्तिमा तीन चोसे मुकुटको प्रयोग, चुच्चो नाक, पातलो ओठ, लामा आँखा, लामो चिउँडो, बुद्ध जीवनका घटनालाई एउटै फलकमा उतार्नु, शारीरिक अनुपात नमिलेका मूर्तिहरूको निर्माण, कलात्मक प्रभामण्डल, ज्वालाबलीको प्रयोग, धर्मनिरपेक्ष कलाकृतिको निर्माण। यस्तै अब हेरौं काठका मूर्तिहरूका बारेमा। छिटो नाश हुने भएकाले काठका अत्यन्त पुराना मूर्तिहरू प्राप्त छैनन्। 15औं शताब्दीतिरको राष्ट्रिय संग्रहालयको पूजा देवीको मूर्ति, 15औं शताब्दीतिरको भक्तपुर काष्ठ संग्रहालयको नृत्य देवीको मूर्ति, 15औं शताब्दीतिरको राष्ट्रिय संग्रहालयको नृत्य देवीको मूर्ति एउटै कोठामा बनेको, भक्तपुर काष्ठकला संग्रहालयमा वसुन्धरा, 17औं शताब्दीको गणेश र नृत्यरूप शिव, महिषमर्दिनी दुर्गा, मार विजयको मूर्ति, भक्तपुर काष्ठकला संग्रहालय र राष्ट्रिय संग्रहालय छाउनीका नृत्य देवीका काष्ठ मूर्तिहरू उत्कृष्ट नमुना हुन्। काष्ठकला टुडालमा प्रशस्त प्रदर्शन भएको पाइन्छ। मन्दिरको गहना स्वरूप 3 खण्डसम्म कुदिएका टुडाल चागु, तलेजु, न्यातपोल, कुम्बेश्वर आदिमा पाइन्छ। टुडालको माथिल्लो हिस्सामा वृक्ष, मध्यभागमा देवता र तल्लो भागमा यक्ष, नर जनावर तथा यौनाभिनयका विभिन्न आसन आदि। चार कोणमा सौन्दर्ययुक्त शार्दुल, भेडाको सिंह, सिंहको शरीर प्रदर्शन गरिन्छ। मन्दिरको द्वारमाथि अर्धवृत्ताकार तोरण बनाई त्यसको मध्यखण्डभित्रको मुख्य देवता दायाँ बायाँ गंगा, यमुना, मकरको प्रतीक राख्ने गरेको पाइन्छ। काठका कुदिएका थाम राख्ने प्रचलन न्यातपोल काष्ठमण्डप गोर्खानाथमा प्रयुक्त छ। काष्ठकला 16औं 17औं शताब्दीमा चरम विकासको अवस्थामा थियो। काष्ठ मूर्तिका उत्कृष्ट नमुनाहरू मन्दिरमा प्रयुक्त टुडाल, झ्याल आदिले प्रस्तुत गर्ने गरेको पाइन्छ। मन्दिरका स्थापत्यकालमा बाहिरी भागमा टुडालमा श्रृङ्गारमय मूर्ति पाइन्छ। यस्तै अब हेरौँ माटाका मूर्तिको बारेमा। नेपाली कलाको सूत्रधार माटाका मूर्ति हो। माटाका मूर्तिका माध्यमिक नमुना पनि प्राप्त छन्। अष्टमातृका राष्ट्रिय संग्रहालय 17औं शताब्दीको हो। पशुपति आर्यघाटको अनन्त नारायण विष्णु मूर्ति 18औं शताब्दीको माटाको मूर्तिको नमुना मानिन्छ। शिवसिंह मल्लको समयमा निर्मित महाबौद्ध मन्दिर विक्रम सम्वत 1642 मा अनगिन्ती मृत्तिका मूर्तिहरू छन्। ईट जस्तै पोलेर बनाएका यी माटाका मूर्तिहरू ढुङ्गा जस्तै बलिया, ढलोट जस्तै चिल्ला र सिकनग्द पाइन्छ। अब हेरौँ धातुका मूर्तिहरूका बारेमा। प्राचीन समयमा धातुका मूर्तिहरू प्राय उपलब्ध छैनन्, तर सान्दर्भिक प्रमाणहरू भने पाइन्छन्। तराई क्षेत्रमा प्राप्त प्राचीन मुद्रा, चागुको विष्णुको मूर्ति, लिच्छवीकालका मुद्राहरू, नरेन्द्र देवको पेटीको बुद्ध मूर्ति आदि लिच्छवीकालको अन्तिम समयदेखिका धातुका मूर्तिहरू हुन्। 8औं 9औं शताब्दीको बुद्ध मूर्ति, 8औं 9औं शताब्दीको न्युयोर्कको एक व्यक्तिको निजी संग्रहमा रहेको वज्रपाणिको मूर्ति, 14औं शताब्दीको पाटन हिरण्यवर्ग महाविहारको अवलोकितेश्वरको मूर्ति, 1औं शताब्दीतिरको राष्ट्रिय संग्रहालयको नामसंगतिको मूर्ति, पाटन संग्रहालयमा रहेका 11औं 12औं शताब्दीको इन्द्रको मूर्ति, सन् 1065 को अर्धनारीश्वर, 12औं शताब्दीको बुद्धको मूर्ति, 16औं 17औं शताब्दीतिरको राष्ट्रिय संग्रहालयको महिष सम्बरको मूर्ति आदि नै धातु मूर्तिका उत्कृष्ट नमुना हुन्। मध्यकालमा अत्याधिक धातुका मूर्ति निर्माण भएको पाइन्छ। धातु कलामा 10औं तथा 11औं शताब्दीमा नयाँ युग आएको मान्ने गरिन्छ। मध्यकालमा धातु मूर्तिका विशेषताहरू निम्नानुसार पाइन्छ। समानुपातिक तालमान मिलेको शरीर र अवयव, ढल्किएको वा अङ्ग अङ्ग मिलेको शरीर, अगाडि र पछाडि दुवैतिर कलायुक्त, अत्याधिक वस्त्राभूषण, शिर र हात बढी प्रदर्शन, अर्धगोलाकार आँखीभौ र चुच्चेनाक, गोलो अनुहार आदि। यस्तै अब हेरौँ नेपाली काष्ठकला र तिनका विशेषताहरूको बारेमा। लिच्छवीकालीन काष्ठकला कृतिहरू उपलब्ध छैनन्, तर उक्त समयमा दरबार, मन्दिर, विहार, घरहरूमा काठको प्रयोग हुन्थ्यो। झ्याल र ढोकाहरू। उपत्यकाका विभिन्न स्मारकमा विभिन्न आकार प्रकारका काठका कलात्मक झ्यालहरू पाइन्छन्। मयूर झ्याल, देशे मरु झ्याल, कुमारी घरका झ्यालहरू, 55 झ्याले दरबारका झ्यालहरू आदि काष्ठ कलाकृतिका उत्कृष्ट नमुनाहरू हुन्। यहाँ तपाईहरूले मयूर झ्यालको तस्बिर देख्न सक्नुहुनेछ। यस्तै यहाँ तपाईहरूले तोरणको तस्बिर देख्न सक्नुहुनेछ। 16औं शताब्दीको इटुम्बहालको तोरण, 17औं शताब्दीको भक्तपुर दरबारको मूल चोकको तोरण, प्रताप मल्लको समयको छुस्या बहालको तोरण, उपत्यका अरू मन्दिरहरूमा रहेको तोरण आदि प्रवेशद्वारमाथि रहने अर्धवृत्ताकार तोरण हुन्। यस्तै यहाँ टुडालको तस्बिर देख्न सक्नुहुनेछ। यो राष्ट्रिय संग्रहालयमा रहेको छ। पूर्व मध्यकालदेखिका काष्ठकला कृतिहरू प्राप्त भएका छन्। 12औं 13औं शताब्दीतिरका पाटन क्षेत्रवर्ग महाविहारका सालभजीका मुद्राका टुडालहरू, 11औं शताब्दीका काठमाडौँको इटुम्बहालका टुडाल, 12औं 13औं शताब्दीका पनौती इन्द्रेश्वर मन्दिरका टुडाल आदि पूर्व मध्यकालीन काष्ठकलाका विशिष्ट नमुना हुन्। मध्यकालीन तले शैलीका मन्दिर लगायतका स्मारकहरूमा प्रयोग भएका टुडालहरू नै काष्ठकलाका उत्कृष्ट उदाहरण हुन्। स्मारकको छानालाई थाम्न 45 डिग्रीको कोणमा राखिने साझा वा कलात्मक काठलाई टुडाल भनिन्छ। हवस् त, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? कृपया कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र यस्तै भिडियो सामग्रीहरूका लागि हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब पनि गर्नुहोला। हवस् त, धन्यवाद।